ब्यानरमा बन्न गइरहेको छ।
कार्यक्रम म एउटा कार्यक्रममा छु।
र यो नेपालकै पहिलो साइन्स फिक्सन मुभी, विज्ञानसँग सम्बन्धित रहेर बनेको पहिलो नेपाली चलचित्र हो, जसबाट 5जना सुपर हिरोहरू, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि सुपर हिरोहरू हलिउड फिल्ममा, बलिउड फिल्ममा हैन, सबै फिल्महरूमा छन्, तर हाम्रो नेपाली फिल्ममा चाहिँ किन छैनन् त? हामीले पनि यो विषयवस्तुलाई जोडेर हामीले किन फिल्म बनाउन सकिँदैन त भन्ने हिसाबले चाहिँ हाम्रो कथावस्तुलाई चाहिँ सुपर हिरोको फिल्म भनेर पनि हामीले जोड्न खोजिरहेका छौँ। र यो हाम्रो फिल्म, यो नेपाली फिल्मको इतिहासमै पहिलोपटक फरक विषयवस्तुमा बन्न गइरहेको छ। र यस फिल्मको बारेमा भन्नुपर्दा यो फिल्ममा चाहिँ 5जना हिरोहरू हुन्छन्, जुन चाहिँ अहिलेको 2074 समयबाट अहिलेभन्दा 250 वर्ष अगाडि 1824 मतलब 1767 एडीमा भन्न खोजेको 17औं शताब्दीमा पुग्छन्। 21 फर्स्ट सेन्चुरीबाट 21औं शताब्दीमा त्यो हिरोहरू पुग्छन् र उनीहरूले चाहिँ एउटा मिसन हुन्छ उनीहरूको, हैन, त्यो मिसन पुरा गर्छन्। अनि मैले तपाईँलाई सुरुमै भनिसकेँ कि यो नेपालको पहिलो साइन्स फिक्सन मुभी हो। साइन्स फिक्सन भन्दा बित्तिकै विज्ञानसँग सम्बन्धित रहेर बनेको फिल्म। र तपाईँहरूको जिज्ञासा पनि होला कि यो कसरी साइन्स फिक्सनमा गयो, कसरी वैज्ञानिक विषयवस्तुमा गयो, र त्यो पनि कुरा म प्रस्ट्याउन चाहन्छु। यसमा चाहिँ टाइम ट्राभल भन्ने कुरा जोडिएको छ। टाइम ट्राभल मैले तपाईँलाई अघि नै भनिसकेँ कि अहिलेको समयको मान्छेहरू 250 वर्ष अगाडि गएर, हैन, 250 वर्ष अगाडिको विषयवस्तुलाई जोडेर उनीहरूले चाहिँ एउटा मिसन पुरा गरेर फर्किन्छन्, जस मिसनमध्ये एउटा पुरै ध्वस्त भएको गाउँलाई नै उनीहरूले चाहिँ 250 वर्ष अगाडि गएर त्यो गाउँलाई नै सुधार गरेर, हैन, त्यो हिसाबले उनीहरू फर्केको हुन्छन्। यो चाहिँ हाम्रो नेपाली दर्शकहरूलाई चाहिँ बलिउड हलिउड फिल्म हेरेर चाहिँ उनीहरूलाई चाहिँ नेपाली फिल्म नमनपर्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ केही नयाँ नयाँ विषयवस्तुलाई जोडौँ, जुन चाहिँ उहाँहरूलाई चाहिँ रोचक लागोस्, हैन, केही फरक लागोस्, त्यो हिसाबले चाहिँ हामीले यो फिल्म आँटेको छौँ है। हाम्रो विषयवस्तु चाहिँ त्यही हिसाबमा छ। र तपाईँहरूलाई लागेको होला हलिउड फिल्म बलिउड फिल्म जस्तो तपाईँहरूले कसरी बनाउन सक्नुहुन्छ यो कुस्मा जस्तो ठाउँमा बसेर, सानो ठाउँमा, र हाम्रो बजेट पनि धेरै ठुलो बजेट पनि छैन। अघि नै हाम्रो आरसी दाईले भनिसक्नुभयो कि हामीले चाहिँ जबकि यही कुरा चाहिँ काठमाडौँदेखिबाट आउने कलाकार कुनै प्रोड्युसर निर्माताहरू हुनुहुन्छ भने उहाँहरूलाई त्यही काम गर्नको लागि करोडौँ खर्च हुन्छ, तर हामी यस्तो ठाउँमा झन् छौँ कि जुन ठाउँबाट चाहिँ हामी चाहिँ सबै कुराहरू चाहिँ हामीलाई प्राकृतिक स्रोतदेखि लिएर प्राकृतिक साधनहरू चाहिँ हामीले यहाँको उपयोग गर्न सकिन्छ र ती नै स्रोत साधनहरूलाई चाहिँ हामीले कम लगानीमा, र कम लगानी भन्दा बित्तिकै तपाईँले फेरि सोच्नुहोला भोलि बिहान फिल्म पनि कम लगानीको कमै जस्तो देखिन्छ, अनि तपाईँले कसरी हलिउड र बलिउडको तुलना गर्नुभयो भन्ने पनि सोच्नुहोला। त्यसको लागि चाहिँ हामीले देखाउने कुरामा चाहिँ हामीले कुनै कसर छोडिँदैन है। हामीले चाहिँ देखाउने कुरामा चाहिँ हाम्रो पूर्ण रूपमा कलाकारदेखि लिएर हाम्रो चाहिँ यो प्रोपर्टीको कुराहरूदेखि लिएर हामीले क्वालिटीको कुरादेखि लिएर यो चाहिँ हामीले भरपुर दिनेछौँ। बरु दुई चाक दाल र भात मात्रै खाएर हामी सुटिङमा काम गर्नेछौँ, तर पनि हामीले देखाउने कुरा चाहिँ भोलि बिहान दर्शकलाई देखाउने कुरा, यो जीवन्त रहने कुरा चाहिँ हामीले चाहिँ आफ्नो तर्फबाट 100% दिनेछौँ भन्ने हिसाबले हामी अगाडि बढेको छौँ। र हामी सबैलाई नै थाहा छ कि अब एकलौटी व्यक्तिले एकलौटी हिसाबमा काम गर्यो भने सफल त बन्न सकिन्छ, तर पनि एउटा समूहमा गरेको कामले चाहिँ हामी महान बन्न सकिन्छ। त्यो म मात्रै महान बन्ने भन्न खोजेको होइन कि हामी सबैजना टिम चाहिँ महान बन्न सकिन्छ कि समूहमा गरेको कामले। र सामान्यतः म मेरो विषयवस्तु चाहिँ म धेरै चाहिँ खुलाउन चाहिनँ, किनभने भोलि बिहान चाहिँ केही कुराहरू चाहिँ अलिकति सस्पेन्स रहेकै राम्रो हुन्छ भन्ने मैले त्यो ठाने। र
ठ्याक्कै यो औरीले के सन्देश दिने गरेर निर्माण गर्न लाउनु भएको?
औरी फिल्म चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ केही नयाँपन दिउँ, हजुर, नयाँ विज्ञानसँग सम्बन्धित रहेर बनेको छ सर यसमा, होइन।
नयाँपन त भन्नाले कस्तो खाले नयाँपन?
यसमा चाहिँ विज्ञानसँग सम्बन्धित त भइ नै हाल्यो। अब टाइम ट्राभलको कुरा गरेँ मैले चाहिँ, जस अहिले 250 वर्ष अगाडिको व्यक्तिहरू 5जना हिरोहरू चाहिँ केही कारणवश उनीहरू चाहिँ अहिलेभन्दा 250 वर्ष अगाडि जान्छन्, मतलब 17औं शताब्दीमा उनीहरू पुग्छन्। र त्यहाँ पुगेर चाहिँ उनीहरूलाई त्यहाँ पुगेपछि बल्ल थाहा हुन्छ कि हामी यो 17औं शताब्दीमा किन आएको रहेछौँ, किनभने भविष्यमा कुनै समयको भूतकालमा चाहिँ त्यो गाउँ ध्वस्त भइसकेको गाउँ हुन्छ र त्यो भविष्यको मान्छेले चाहिँ भूतकालमा गएर त्यो गाउँलाई नै बचाएर, होइन, पुनर्निर्माण गरेर उनीहरू चाहिँ फेरि आफ्नै भविष्यमा फर्किनु बेला त्यो गाउँ चाहिँ हराभरा भइसकेको हुन्छ। यही हिसाबले छ।
भने जस पछाडि जान्छन् भन्नुभयो है।
हजुर हजुर, एकदम।
ठिक छ।
अन्य कुरा केही छ भने राख्नु।
अन्य केही छ भने राख्न सक्नु।